62 घण्टा 12 मिनेट निरन्तर टेलिभिजन टक सो गरेर विश्व कीर्तिमान राखेका पूर्व सञ्चारकर्मी एवं रासोपा सभापति रवि लामिछानेले अर्को रेकर्ड बनाएका छन्। सहकारी रकम अपचलन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा विगत 56 दिनदेखि प्रहरी हिरासतमा रहेका लामिछाने हिरासतमा रहेका बेला दिन पनि अस्पताल भर्ना नहुने सम्भवतः पहिलो नेपाली नेता बनेका हुन्। बुधबार पर्साबाट काठमाडौँ हुँदै पोखरा पुर्याइएका लामिछानेको नियमित स्वास्थ्य जाँचका क्रममा ब्लड प्रेसर बढेकाले अस्पताल भर्ना हुन चिकित्सकले सुझाव दिएका थिए। तर लामिछाने मेरो मुटु डह्रो छ, औषधि दिनुहोस्, औषधि खाएर हिरासतमै बसी अनुसन्धानलाई निष्पक्ष रूपमा सघाउँछु भनेको स्वास्थ्य जाँच गर्ने चिकित्सकले बताएका छन्।
उहाँले नै भन्नुभयो तपाईँ यो त के नगरौँ, मलाई त्यही भएर चाहिँ म के चाहन्छु भने भोलि चाहिँ हामी प्रिन्टेड दिन्छौँ उहाँको जेनरल कन्डिसन, त्यो प्रिन्टेड लिएर उहाँहरू चाहिँ कोर्टमा जानुहुन्छ, बस्न राम्रो हुन्थ्यो, मान्नु भएन के गर्ने। अहिले 170/100 छ होइन, अब स्ट्रेस धेरै भइरहेछ, भर्ना हुनुभए राम्रो हुन्थ्यो।
कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा रहेका लामिछानेलाई गत आइतबार छैठौँ पटक 4 दिनका लागि थप गरेको म्याद सकिएपछि बिहिबार सातौँ पटक न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 5 दिनका लागि म्याद थपको आदेश गरेको हो। पहिलो पटक कार्तिक 4 गते कास्की जिल्ला अदालतले पक्राउ गरिएको दिनदेखि गणना हुने गरी 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति दिएको थियो। त्यसपछि क्रमशः दोस्रो पटक कार्तिक 8 गते 7 दिन, तेस्रो पटक कार्तिक 20 गते 10 दिन, चौथो पटक कार्तिक 25 गते 13 दिन, पाँचौँ पटक मङ्सिर 9 गते 15 दिन र छैठौँ पटक 23 गते 4 दिन र सातौँ पटक मङ्सिर 27 गते 5 दिन म्याद थप गरेको हो। सम्भवतः लामिछानेमाथि अनुसन्धान गरिरहेको प्रहरीका लागि यो अन्तिम म्याद मिलेको देखिन्छ। सङ्गठित अपराधमा अनुसन्धान गर्दा प्रहरीले 90 दिनभित्र अदालतमा मुद्दा लैजानुपर्ने कानुनी प्रावधान रहेकाले रवि लामिछानेलाई मुद्दा दायर गर्नुपर्ने हदम्याद पनि नजिकिएको छ। एउटै मुद्दामा पक्राउ परेका व्यक्तिमध्ये सबैभन्दा पहिले पक्राउ परेको मितिबाट 90 दिन गणना गर्दा अब 10 दिनभित्र लामिछाने विरुद्ध अभियोजन गर्नुपर्नेछ। लामिछाने मुछिएको सहकारी प्रकरणमा सबैभन्दा पहिले छविलाल जोशी असोज 6 गते पक्राउ परेका थिए। सोही मितिबाट गणना गर्दा मङ्सिर 27 सम्म आउँदा 80 दिन पुरा भइसकेको छ। अब 10 दिनभित्र प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएसँगै अदालतमा अभियोजन गर्नुपर्ने भएकाले सरकारी वकिल कार्यालयले त्यसका लागि तयारी गरिरहेको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई प्रतिशोधपूर्ण तरिकाले हिरासतमा राखिएको र पूर्वाग्रह साधिएको भन्दै सरकारको विरोध भइरहेको छ। मङ्गलबार चितवनमा भएको खबरदारी सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लामिछानेमाथि सरकारले प्रतिशोध साधेको आरोप लगाएका थिए। लामिछानेलाई हिरासतभन्दा बाहिर राखेर पनि अनुसन्धान गर्न सकिने व्यक्ति हुँदा समेत सरकारले नियोजित रूपमा विभिन्न जिल्लाहरू घुमाएर मानव अधिकार हनन गरेको र लामिछानेलाई कमजोर बनाउन खोजेको भन्दै प्रचण्डले सरकारको आलोचना गरेका थिए।
महान अपराधी फेला पारियो भने जस्तो गरेर रविलाई कहिले मध्यरातमा आतङ्कित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतङ्कित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो।
म्याद थपका लागि बिहिबार जिल्ला अदालत कास्कीमा उपस्थित गराइएका लामिछानेले न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा आफूलाई भित्र राख्दा कुन प्रमाण लोप हुन्छ त्यति भनिदिनुहोस् श्रीमान भन्दै प्रश्न गरेका थिए। योजनाकारले बनाएको सबै कथा मध्याह्नसम्म मिलेको भन्दै लामिछानेले मेरो मुद्दामा अदालत अहिलेसम्म साक्षी भएर बसेको छ भन्दै न्यायाधीश समक्ष गुनासो राखेका थिए। लामिछाने पछिल्लो समय भने केही गलेको जस्तो देखिएका छन्। उनको पक्षमा रासोपा र समर्थकहरूले निरन्तर सडक आन्दोलन गरे पनि सरकारले भने व्यवस्था गर्दै आएको छ। उल्टै रासोपाका सांसदहरूलाई अदालती प्रक्रियामा अवरोध गरेको भन्दै मुद्दा दायर गरेर तर्साउने काम गरेको आरोप लाग्दै आएको छ। यो विषयमा अहिले मानव अधिकार कर्मीहरूले पनि मुख खोल्न थालेका छन्। दुई तिहाईको सरकार मनमौजी र तानाशाही बन्दै गएको उनीहरूको तर्क छ।
यो पृथ्वीको सर्वश्रेष्ठ पुरुष मै हुँ, म चाहिँ आलोचनाभन्दा माथि छु, कसैले मेरो आलोचना गर्नु हुँदैन, मेरो विरोध गर्नु हुँदैन, त्यसलाई तत्काल गिरफ्तार गरिहाल्नुपर्छ। र यो चाहिँ के छ भने सरकारको चाहिँ असहिष्णुता बढ्दै गइरहेको छ।
लामिछानेमाथि गोर्खा मिडिया नेटवर्कमा 5 सहकारीबाट अनियमित रूपमा 65 करोड 54 लाख भित्रिएको आरोप छ। कास्कीको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, रूपन्देहीको सुप्रिम र पर्साको सानो पाइला सहकारीको रकम गैर कानुनी तवरले गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोपमा उनीमाथि अनुसन्धान भइरहेको हो। सहकारी प्रकरणमा पक्राउ पुर्जी जारी भएका 5 जिल्लामा लामिछानेको बयान सकिएको छ। अब सरकारी वकिल कार्यालयले मुद्दा दायर गरे पश्चात अदालतले थुनछेक बहस गरी उनलाई थुनामै राखेर अनुसन्धान गर्न आदेश दिने, साधारण तारिकमा छोड्ने वा धरौटीमा छोड्ने निर्णय लिन सक्नेछ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।